5 करोड 43 लाख जति चाहिँ नि स्रोत चाहिँ नि उठेको, तर त्यसको जम्मा 20% जति मात्रै स्थानीय समुदायमा चाहिँ त्यसको सदुपयोग भएको, मतलब प्रयोग गरिएको, अरू चाहिँ नि सङ्घीय स्तरमा प्रयोग भएको भन्ने कुरामा सरोकारवालाहरूको गुनासो आएको देखिएको छ। तसर्थ हामीले वन सम्बन्धी नीति नियमहरू बनाउँदाखेरि आगामी दिनमा यसलाई चाहिँ नि एकदमै सङ्घीयताको मोडेलमा चाहिँ हामीले सोच्नुपर्ने देखियो। अर्को एउटा विषय महत्त्वपूर्ण लागेको चाहिँ के पनि छ भने यो निकुञ्जभित्र जुन मध्यवर्ती सामुदायिक मध्यवर्ती वन व्यवस्थापन समिति भन्ने जुन गठन हुन्छ, त्यो मध्यवर्ती चाहिँ अघिल्लो भनौँ न हामी हाम्रो संविधान जारी हुनुभन्दा अगाडिदेखि नै तिनीहरू गठन भएका र त्यसको संरचना चाहिँ सङ्घीय संरचना अनुसार चाहिँ नबनेको, पहिलाकै गाविसका आधारमा, पहिलाकै वडाहरूका आधारमा बनेको र त्यसले पनि अहिले चाहिँ नि अप्ठ्यारो पारिरहेको भनेर चाहिँ कुराहरू आएको छ। तसर्थ यो मध्यवर्ती समितिको संरचनालाई पनि हेर्नुपर्ने कुरा आएको छ।
समग्र वन क्षेत्रको सुरक्षा, प्राकृतिक स्रोत साधनहरूको समुचित र संरक्षण, परिचालन, निकुञ्ज र स्थानीय जनताको बीचको सामञ्जस्यता, जनावर र मानव बीचको द्वन्द्वको समाधान, निकुञ्जबाट प्राप्त हुने रोयल्टी एवं स्रोतहरूबाट आम्दानी राज्यका तिनै तहमा न्यायोचित वितरण, प्रभावित क्षेत्रको जनताको आवास, शिक्षा, स्वास्थ्य र रोजगारको व्यवस्थालाई सुदृढ पार्न समग्र निकुञ्ज क्षेत्रभित्रको रिसाइकलिङ, पर्यटन पूर्वाधार र हाइड्रो विकास, आन्तरिक र बाह्य पर्यटनको संरक्षण र विस्तार गरी स्थानीय जनताको समृद्धि र राष्ट्रिय आय कोषमा वर्षेनी खरबौं आय आर्जनमा टेवा पुग्ने गरी मूल ऐनको परिमार्जन आवश्यकता छ।